प्रधानमन्त्रीको नाम बेच्दै सरकारी कर्मचारी धम्क्याउँदै हिँडे बापत समातिएका प्रकाश खड्का र पूर्व गृहमन्त्री सुधन गुरुङबीच राम्रो चिनजान भएको पाइएको छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 का सचिव कमल भण्डारीलाई धाक धम्की दिएको अभियोगमा खड्का हिजोदेखि प्रहरी हिरासतमा रहेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक घर भई काठमाडौँको शङ्खमूल बस्ने 22 वर्षीय उनले वडा सचिव भण्डारीलाई प्रधानमन्त्री कार्यालयको नाममा फोन गरी धम्क्याएको अडियो सार्वजनिक रूपमा भाइरल भएको थियो। उनीमाथि कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैबीच खड्का र पूर्व गृहमन्त्री सुधन गुरुङसँगै रहेको फोटो भेटिएको छ। गुरुङ गृहमन्त्रीमा नियुक्त भएका बेला मङ्सिर 11 गते अलग्गै पार्टी खोलेर चुनाव लडेका र पछि रासोपामा छिरेका उनीहरू सहितले मन्त्रालयमा पुग्दा खादा लगाइदिएर फोटो खिचेका थिए। तस्बिरमा देखिएका अर्का युवक अनिल बानिया हुन्। मुगुका बासिन्दा उनले पनि आफूलाई गृहमन्त्रीको सल्लाहकार भन्दै कर्मचारीहरूलाई थर्कमान पार्दै गरेको गुनासो बाहिर आएको छ।